नमस्ते, स्वागत छ सबैलाई। आज हामी युएई को दुईटा डिमान्ड लिएर आएका छौँ। पहिलो डिमान्डमा जाउँ, भ्याकेन्सी एट इमिरेट्स ट्रान्सपोर्ट भनेर भनेको छ भने यो demand Ayush overseas private limited main पावरले ल्याएको डिमान्ड हो भने उताको कम्पनी इमिरेट्स ट्रान्सपोर्ट भन्ने कम्पनीको डिमान्ड रहेको छ भने माग ट्याक्सी ड्राइभरको माग रहेको छ। 196 जना पुरुषको माग रहेको छ ट्याक्सी ड्राइभरको लागि भने तलब 1800 दिराम रहेको छ र एलटी नम्बर यो डिमान्डको 230074 रहेको छ भने यसको फाइनल इन्टरभ्यू भनेर 23 अप्रिलमा इटरी रोयल रिसोर्टमा हुनेछ भने 24 अप्रिलमा पोखरामा जनप्रिय होटेल, त्यसै गरी 25 अप्रिलमा बुटोलमा डेल्बिया होटेलमा भने 26 अप्रिलमा मेन पावर अफिसमा हुनेछ र त्यसै गरी 26 अप्रिलमा अक्टोपस तालिम केन्द्र दमक झापामा रहनेछ भने 27 अप्रिलमा बिर्तामोड झापा टाइमलेस मोमेन्ट होटेलमा रहेको छ र 27 अप्रिलमा होटेल रेड कार्पेट चितवनमा रहेको छ र सम्बन्धित काममा दक्ष हुनु पर्यो भनेर भनेको छ। वार्षिक बिदा र ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार खान बस्न सुविधा कम्पनीले दिनेछ। कन्ट्र्याक्ट 2 वर्षको हुनेछ भने एलटी नम्बर 230074 रहेको छ र मेन पावरको सम्पर्क गर्ने ठेगाना रहेको छ आयुष ओभरसिज प्राइभेट लिमिटेड, जुन सिनामङ्गल काठमाडौँ नेपालमा अवस्थित छ भने फोन नम्बर 014112559 रहेको छ, 4112586 रहेको छ। मोबाइल नम्बर पनि दिएको छ, नोट गर्नुहोला। इमेल ayushoverseas123@gmail.com भने यो मेन पावरको वेबसाइट www.ayushoverseas.com.np र डिमान्ड हेर्न सक्नुहुन्छ तपाईँले। युएईमा नेपाली तथा गल्फ लाइसेन्स भएका ट्याक्सी ड्राइभरहरूलाई रोजगार भनेर भनेको छ। कम्पनीको नाम इमिरेट्स ट्रान्सपोर्ट रहेको छ। इमिरेट्स ट्रान्सपोर्ट जुन युएईमा अवस्थित छ भने एलटी नम्बर 230034 रहेको छ। यो पहिला पनि आइसकेको डिमान्ड हो र पुनः विज्ञापन भनेर प्रकाशित भएको छ कान्तिपुरमा। र कामदारको पद ट्याक्सी ड्राइभर, माग सङ्ख्या पुरुष 196, मासिक तलब 1800 दिराम रहेको छ र ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार भने प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, हप्तामा काम गर्ने दिन 6 दिन र वार्षिक बिदा कम्पनीको नियमअनुसार, खाना बस्ने सुविधा कम्पनीले दिनेछ भने करार अवधि 2 वर्षको हुनेछ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट इटरीको रोयल रिसोर्टमा वैशाख 10 गते भने पोखराको जनप्रिय होटलमा वैशाख 11 गते, बुटोलको देलबिया होटलमा वैशाख 12 गते र मेन पावर अफिस कार्यालय मेन पावर कार्यालय काठमाडौँमा वैशाख 13 गते र अक्टोपस तालिम केन्द्र दमक झापामा वैशाख 13 गते, बिर्तामोड झापाको टाइमलेस मोमेन्ट्स होटलमा वैशाख 14 गते र होटल रेड कार्पेट चितवनमा वैशाख 14 गते भनेर कम्पनीले विज्ञापन दिएको छ। र यो विज्ञापन निकाल्ने मेन पावर भने आयुष ओभरसिज प्राइभेट लिमिटेड रहेको छ, जुन सिनामङ्गल काठमाडौँ नेपालमा अवस्थित छ भने यसको फोन नम्बर 4112559, 4112586 रहेको छ र यसको मोबाइल नम्बर हेर्न सक्नुहुनेछ 9823834848, 9861473342 रहेको छ, 9852674349 रहेको छ, 9851180233 रहेको छ, 9816961140, 9857060457, 9815476362, 98027141 2714040, 9824114907 रहेको छ र इमेल aayush overseas overseas123@gmail.com रहेको छ भने वेबसाइट www.ayushoverseas.com.np। Demand हेर्न सक्नुहुनेछ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट रहेको छ। ट्याक्सी ड्राइभर 196 जना पुरुषको आवश्यकता परेको छ। नेपाली तथा गल्फ लाइसेन्स भएका ट्याक्सी ड्राइभरहरूलाई रोजगार, नेपाली लाइसेन्स अथवा गल्फ लाइसेन्स हुनु पर्यो, ट्याक्सी ड्राइभरहरूलाई रोजगार भनेर भनेको छ। र यो डिमान्ड हाम्रो कान्तिपुर पत्रिकामा प्रकाशित भएको डिमान्ड हो। आयुष ओभरसिज प्राइभेट लिमिटेडले विज्ञापन दिएको छ भने यो डिमान्ड सम्बन्धी केही प्रश्न जिज्ञासा जस्तै उमेरको कुरा भयो, अब heavy driver, heavy licence, light लाइसेन्सको कुराहरू भयो, विभिन्न प्रश्न जिज्ञासाहरू भए तपाईँ स्वयं आयुष ओभरसिज प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र यो ओभरसिजको फोन नम्बर पनि दिएको छ, नोट गर्नुहोला, हेर्न सक्नुहुनेछ। कम्पनी इमिरेट्स ट्रान्सपोर्ट रहेको छ।
कम्पनीको फोन नम्बर रहेको छ, आयुष ओभरसिज प्राइभेट लिमिटेड सबै दिएको छ, नोट गर्नुहोला र केही प्रश्न जिज्ञासाहरू आयुष ओभरसिज प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्नुहोला। र अब हामी अर्को डिमान्डमा जाउँ। अर्को डिमान्ड युएईको रहेको छ, पिएचबिडी सेक्युरिटी गार्डहरूलाई रोजगार भनेर भनेको छ। अर्को डिमान्डमा vacancy at Emirate Security Service LLC रहेको छ र यो demand Ayush International Overseas Service Private Limited, यो अघिको आयुष ओभरसिज होइन, यो अर्को मेन पावर रहेको छ र कम्पनीको नाम रहेको छ इमिरेट सेक्युरिटी सर्भिस एलएलसी, अबुधाबीमा अवस्थित छ। र यसमा भने मेल सेक्युरिटी गार्ड 40 जना पुरुष मागिएको छ। यसको तलब भने 2000 डिराम रहेको छ र एलटी नम्बर 239167। र नोट के भनेको छ भने मिनिमम एसएलसी पास हुनु पर्यो र अङ्ग्रेजी भाषा लेख्न, पढ्न र बोल्न सक्ने हुनुपर्नेछ। उमेरको हकमा 22 देखि 38 को बिचमा हुनुपर्नेछ भने हाइट 5 फिट 7 इन्च र त्योभन्दा माथि हुनुपर्नेछ। र अब प्राथमिकता कसलाई दिनेछ भने 2 वर्ष एक्सपिरियन्स हुनु पर्यो, सिभिल, एक्स आर्मी र एक्स पुलिसमा काम गरेको हुनु पर्यो भनेर प्रकाशित भएको छ भने फाइनल इन्टरभ्यू 21 अप्रिलमा हुनेछ मेन पावर अफिसमा। एलटी नम्बर हेर्न सक्नुहुनेछ, 239167 रहेको छ। र यो मेन पावरको सम्पर्क गर्ने ठेगाना Ayush International Overseas Private Limited, जुन बाँसबारी काठमाडौँ नेपालमा अवस्थित छ भने फोन नम्बर 4379047 रहेको छ, 4379091 रहेको छ। मोबाइल नम्बर 9851058913, 9851023745, 9846325187 रहेको छ र इमेल ayushintl007@gmail.com। विज्ञापन हेर्न सक्नुहुनेछ। युएईमा पिएचबिडी सेक्युरिटी गार्डहरूलाई रोजगार भनेर निकालेको छ vacancy. Company Emirate Security Service LLC, सहर आबुधाबी रहेको छ। एलटी नम्बर 239167 रहेको छ। मेल सेक्युरिटी गार्ड भनेर मागेको छ, पुरुष 40 जना। तलब रहेको छ 2000 एइडी रहेको छ भने के भनेको छ भने कम्तीमा एसएलसी पास भई इङ्ग्लिस भाषा राम्रोसँग लेख्न, बोल्न र पढ्न सक्ने हुनुपर्नेछ। उमेर 22 वर्षदेखि 38 वर्ष ननागेको र उचाइ 5 फिट 7 इन्च वा सोभन्दा माथि हुनुपर्नेछ। सिभिल, एक्स आर्मी, एक्स पुलिसमा कम्तीमा 2 वर्षको अनुभव भएकोलाई प्राथमिकता दिइनेछ भनेर भनेको छ भने त्यसै गरी बेसिक स्यालेरी 2000 भए तापनि ओटी र अलायन्स सहित गरेर 2770 तलब हुनेछ भनेर Ayush International Overseas Service Private लिमिटेडले विज्ञापन दिएको छ र अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ वैशाख 8 गते हुनेछ भनेर Ayush International Overseas Service Private लिमिटेडले विज्ञापन दिएको छ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न र जिज्ञासा भए तपाईँ Ayush International Overseas Service Private लिमिटेडमा फोन गरी बुझ्न सक्नुहुनेछ। फोन नम्बरहरू पनि दिएको छ, हेर्न सक्नुहुनेछ। र यदि तपाईँलाई यो company Emirate Security Service LLC कम्पनीको केही डिटेल जानकारी लिनु छ भने तपाईँले सिधै गुगलमा गएर Emirate security service LLC Dubai भनेर हान्न सक्नुहुनेछ र यो कम्पनीको वेबसाइट खुल्नेछ। इमिरेट्स यो कम्पनीको हेर्नुहुनेछ, इमिरेट्स सेक्युरिटी सर्भिस एलएलसी भनेर यो कम्पनीको वेबसाइट खुल्नेछ। वेबसाइटको एड्रेस पनि हेर्न सक्नुहुनेछ। Emirate security EMIRATES SECURITY RITY.AE रहेको छ, हेर्न सक्नुहुनेछ। कम्पनी यही रहेको छ, कम्पनीको लोगो हेर्नुहोस्, कम्पनी यही रहेको छ। र यो कम्पनीको बारेमा केही डिटेल जानकारी लिनु छ भने यो कम्पनी तपाईँ वेबसाइटमा हानेर हेर्न सक्नुहुन्छ यो कम्पनीको बारेमा। र कतिले भन्ने गरेका छन्, कमेन्ट गर्ने छन्, म दुबईमै छु, म अबुधाबीमै छु, यो डिमान्डमा कसरी एप्लाई गर्ने होला भनेर भनेको छ भने तपाईँ जस्तै यो कम्पनीको वेबसाइट हामी हानेर वेबसाइटमा कम्पनीमा पुग्यौँ भनेपछि तपाईँले अब के गर्न सक्नुहुनेछ भने ट्राई गर्न सक्नुहुनेछ। एकताल यो फोन नम्बर दिएको छ, इमेल दिएको छ, यो फोन नम्बर इमेलमा एकचोटि आफ्नो डिटेलहरू पठाएर म यस्तो यस्तो ठाउँमा छु, यस्तो यस्तो ठाउँमा चाहिँ एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर आफ्नो सिभीसहित यो इमेलमा पठाउन सक्नुहुनेछ अथवा फोन गरेर बुझ्न पनि सक्नुहुनेछ कि त्यही भएको लोकलले एप्लाई गर्न पाउँछ कि पाउँदैन भनेर तपाईँले फोनमा सम्पर्क गरेर बुझ्नुहोला अथवा अफिसै भिजिट गर्दा पनि हुन्छ। सबै कुरा डिटेल यहीँ दिएको छ। यदि तपाईँहरूसँग एक्सपिरियन्स केही छ भने एकचोटि इन्क्वायरी गर्नुहोला होइन। इमिरेट सेक्युरिटी सर्भिसमा यो भयो इमिरेट्स सेक्युरिटी सर्भिसको। ल अब अर्को भन्नाले इमिरेट्स ट्रान्सपोर्टको पनि तपाईँले इमिरेट्स ट्रान्सपोर्ट युएई हानेर हेर्नुहोस् हैन। यसको पनि तपाईँले वेबसाइटमा जानुहोस्, क्लिक गर्नुहोस्। वेबसाइट नोट गर्नुहोला, et.ae/en/en रहेको छ। यो भयो इमिरेट्स ट्रान्सपोर्टको वेबसाइट खुल्दैछ। इमिरेट्स ट्रान्सपोर्ट भनेर आयो। इमिरेट्स सेक्युरिटीको तपाईँले एड्रेस पाइहाल्नुभयो कम्पनीको बारेमा र इमिरेट्स ट्रान्सपोर्टको लोगो हेर्नुहोस्, यो कम्पनीको लोगो र विज्ञापन दिएको लोगो र यो वेबसाइटको लोगो मिलेको छ भनेपछि यही कम्पनीको एड्रेस रहेको छ। यो कम्पनीको अबाउट असमा गएर हेर्नुहोला, जानकारी पाइनेछ यो कम्पनीको बारेमा हैन। र तपाईँलाई यदि फेरि त्यही प्रश्न आयो, त्यही प्रश्न तपाईँलाई अब म यहीँ छु, यहाँबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयो भने तपाईँले कन्ट्याक्ट गर्नु पर्यो, बिजनेस इन्क्वायरी अथवा कम्प्लेन फिडब्याक के छ यसमा भएन, यसमा पनि तपाईँले एकचोटि ट्राई गर्नु होला पठाएर हैन, म यहाँ छु यस्तो छु भनेर मेल गर्नु होला अथवा बिजनेस इन्क्वायरीमा के छ यो सबै एकचोटि हेर्नु होला, कन्ट्याक्ट गर्ने ठाउँ खोज्नु होला। यो इमिरेट्स ट्रान्सपोर्टको फेसबुक पेज रहेको छ। फेसबुक पेजमा पनि तपाईँ फेसबुक पेजमा गएर पनि एड्रेसहरू कन्ट्याक्ट गर्नु कोसिस गर्नुहोला, ट्राई गर्नुहोला। यदि मिल्छ, केही रिप्लाई आयो भने सायद मिल्छ होला। यसमै कन्ट्याक्ट सबै एड्रेस थाहा भइसक्यो, तपाईँ त्यहीँ बसेकोलाई थाहा पनि होला, गएर भिजिट गर्न सक्नुहुनेछ हैन। यसैबाट थाहा हुन्छ गर्नु मिल्छ कि मिल्दैन भनेर हैन। ल यस्तै यस्तै हाम्रो डिमान्डहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला।